नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेश बर्तौला। उहाँ मुख्य सचेतक हुनुहुन्छ विघटित प्रतिनिधि सभा नेकपा एमाले। उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य र मकवानपुर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग समसामयिक कैयौँ त्यस्ता आम जिज्ञासाहरू समग्र नेपाली जनका र नेकपा एमालेका कार्यकर्ता जनका होलान्, त्यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ नेकपा एमालेको विघटित प्रतिनिधि सभाको मुख्य सचेतक, प्रतिनिधि सभा अहिले छैन।
हजुर, हो, हजुर
अब तपाईँहरूले तपाईँको नेतृत्वमा हिजो सर्वोच्च अदालतमा रिट दायर भयो, के भनेर भने विघटित प्रतिनिधि सभा पुनर्स्थापना होस्, किनभने अन्तिम त्यो ठाउँ भनेको अदालतै हो, सर्वोच्च अदालत, र यो विघटन असंवैधानिक छ र एकातर्फ तपाईँहरूले यो गर्नुभयो, अर्कोतर्फ आउने चुनाव उप संशय व्यक्त गर्नुभएको छ।
हजुर, हो, ठिक हो, ठिक हो,
तर निर्वाचन आयोगमा फेरि पार्टी पनि हिजै दर्ता, निर्वाचन प्रयोजनका लागि दर्ता गरेको देखियो। यो अलिक विरोधाभास, कन्फ्युजनमा हुन पनि सक्छ। प्रतिनिधि सभा पुनर्स्थापना नभए फेरि पुनर्मुसीको भव भन्छ क्या एउटा, अन्तिममा फेरि त्यही भने जस्तो, त्यो पनि अर्थ लाग्छ।
हजुर।
अलि यसलाई स्पष्ट पारिदिनुहोस् त।
अब दुईटै महत्त्वपूर्ण प्रश्न यहाँले एकैपल्ट राख्नुभयो, धेरै धेरै धन्यवाद पनि छ। पहिलो कुरा त नेकपा एमालेको पार्टी केन्द्रीय कमिटीको 10औं बैठकले अहिलेको सरकार गठन असंवैधानिक ढङ्गबाट भएको छ, जनादेशभन्दा बाहिरबाट अलोकतान्त्रिक तरिकाबाट भयो, संविधानले दिएको अनुमतिभन्दा बाहिर, सीमाभन्दा बाहिरबाट बन्यो, यो कुरा बेठिक छ, यसलाई सच्याइनुपर्छ। एक त्यति मात्रै होइन, त्यस्तो प्रकृतिबाट संविधानभन्दा बाहिरबाट बनेको सरकारले संसद विघटन गर्यो, प्रधानमन्त्री नियुक्ति भएको, उहाँले शपथ खाएको आधा घन्टा बित्दा नबित्दै उहाँको पहिलो प्रहारको निशाना कहाँनिर पर्यो भन्दा जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसदमाथि उहाँले प्रहार गर्नुभयो, त्यसको हत्या गर्नुभयो, वध गर्नुभयो। त्यो अर्को घोर असंवैधानिक छ, त्यो अलोकतान्त्रिक छ, जनतामा निहित सार्वभौम सत्तालाई छेद विच्छेद पार्ने मनसाय प्रेरित छ, त्यसकारण यसलाई सच्याइनुपर्छ। त्यो सच्याइनुपर्छ भनेको संसद पुनर्स्थापना गरेर जानुपर्छ भनेर हाम्रो पार्टीले निर्णय गर्यो। त्यसपछि त्यस बमोजिम देशव्यापी रूपमा हाम्रो पार्टीले जागरण सभाहरू आयोजना गर्यो। हामीले चाहिँ गएको कार्तिक 22 गते सिङ्गो देशभरिका 6743 वडाहरूमा जागरण सभाहरू गऱ्यौँ। त्यसपछि 25 गते 753 पालिकाहरूमा त्यस्तै प्रकारको जागरण सभाहरू गऱ्यौँ। त्यसपछि 29 गते सिङ्गो देशव्यापी र अस्ति हामीले 6 गते काठमाडौँमा उपत्यका स्तरीय जागरण सभाहरू गऱ्यौँ। मूलत यही विषयहरूसँग सम्बन्धित रहेर संसदको पुनर्स्थापनाकै लागि आम जनताका बिचमा किन पुनर्स्थापना आवश्यकता हो, किन यो सरकार असंवैधानिक अलोकतान्त्रिक हो र उसले गरेको संसद विघटन किन अलोकतान्त्रिक हो भन्ने कुरा जनतालाई बतायौँ। र हामीले त्यति मात्रै गरेन, विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठक बसेर एकमना एकताका साथ सर्वसम्मत ढङ्गबाट संवैधानिक परीक्षणका लागि अदालतमा रिट निवेदन लिएर जाने भनेर निर्णय गऱ्यौँ। त्यो बैठकले तत्कालीन प्रमुख सचेतक म र सचेतकको जिम्मे दुईजनाले समग्र रिटको नेतृत्व गरेर सबै संस्थागत ढङ्गबाट संसदीय दलको तर्फबाट सर्वोच्चमा रिट संवैधानिक परीक्षणको लागि संसद पुनर्स्थापनाको मागसहित रिट लिएर जाने निर्णय बमोजिम हिजो हामीले त्यो पेश गऱ्यौँ।
नेकपा एमालेको तर्फबाट मात्रै।
हामीले नेकपा हजुर
तर अब सवाल के रह्यो भने तपाईँहरूको तत्कालीन सरकारमा ओलीजीको नेतृत्वमा बनेको जो सरकार थियो त्यसको अर्को महत्त्वपूर्ण पार्टनर नेपाली काङ्ग्रेस त्यो पक्षमा देखिएन।
हजुर हजुर हो हजुर
अरू तत्कालीन नेकपा माओवादी, अब त नेपाली कम्युनिस्ट, एउटा एक हिसाबले माओवादी चाहिँ इतिहास भयो, अब त्यो माओवादी भन्नेको अस्तित्व रहेन।
हजुर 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 हो
त उसले पनि यतातर्फ चासो देखाएन। अरू राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामाको कुरा गरेका थियो, राप्रपाले राजीनामाको कुरा गर्यो, अरू मधेस केन्द्रितहरू अब छिन्न भिन्न छन्, उनीहरू कुरा नगरौँ।
हजुर हजुर हजुर
तर तपाईँहरू एक्लिएको जस्तो लागेन। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा तपाईँहरू एक्लै हुनुहुन्छ।
हजुर हजुर
काङ्ग्रेस प्रतिनिधि सभाको सबभन्दा ठुलो दल उसले चासो देखाएको छैन, यसले नेकपा एमाले अप्ठ्यारोमा परेन?
हजुर हजुर। यसमा के छ भने होइन, ठिकै हो, यो प्रश्न आज समाजमा छ, तथापि हामीले देखेका छौँ, महसुस पनि गरिरहेका छौँ र दैनन्दिन बेहोरिरहेका छौँ।
मतलब एक्लिएन भन्न खोजे मैले।
नेकपा एमालेमाथि विभिन्न खालको प्रहारको निशानामा हामी छौँ, घेराबन्दी ठुलो छ, विभिन्न प्रकारका हामी सामाजिक सञ्जाल मार्फत हेर्छौँ, अन्य तहबाट हेर्छौँ, लाग्छ नेकपा एमाले एक्लै छ जस्तो हो। तथापि पनि एमाले एक्लै किन नपरोस्, अहिले लोकतन्त्र सङ्कटमा परेको छ, यसको जगेर्ना गर्नु हाम्रो दायित्व हो। त्यसकारण एमाले एक्लै भए पनि यसका पक्षमा उभिन्छ। संविधान घाइते बनाइएको छ, च्यातिएको छ, छेदविच्छेद पार्ने प्रयत्न गरिएको छ, यसको रक्षा गरिनु हाम्रो दायित्व हो, हाम्रो जिम्मेदारी हो। त्यसका कारण एक्लै भए पनि हामी यसको पक्षमा उभिन्छौँ। मुलुकको स्वाधीनता सार्वभौमिकताका पक्षमा एमाले एक्लै भए पनि लड्छ, यसको पक्षमा उभिन्छ। जहाँसम्म नेपाली काङ्ग्रेस हिजोको सत्ता संयन्त्र दलको हो,
काङ्ग्रेस जनवालाहरूसँग त्यो नेतृत्व पङ्क्तिसँग तपाईँको संवाद छलफल केही भएन?
हामीले गरेका छौँ, हामीले फ्रिक्वेन्टली कुराहरू गरेका छौँ, कुराहरू भएका छन्।
के भन्छन् काङ्ग्रेस चाहिँ
तर काङ्ग्रेस एउटा वास्तवमा असाध्यै हिजो 70 साल ताका नेकपाको बेलामा हामी जुन खालको एउटा ठुलो अन्तर्विरोधमा हामी थियौँ, अप्ठ्यारो परिस्थितिबाट नेकपा गुज्रिरहेको थियो, त्यही प्रकृतिको उस समय मैले भनेको नेकपाकालीन परिस्थितिमा हामी जुन खालको एउटा ठुलो अन्तर्विरोध, पार्टी फुटको श्रृङ्खलाको आसपासको जुन खालको एउटा तीव्र, नै होइन, मैले अस्तिको कुरा गरेँ,
उस समय पुष्पलालजीहरूको नेतृत्व ए भर्खर यो पछिल्लो 70
77 को कुरा गरेँ, जब नेकपा माओवादी र एमाले मिलाएर हामीले नेपाल कम्युनिस्ट पार्टी बनायो, नेकपा बनायौँ, त्यसपछि पनि त 77 सालमा हामी अगाडि बढ्न सकेनौँ नि, जुन खालको तीव्र एउटा अन्तर्विरोध, राजनीतिक एउटा अन्तर्विरोधको भुमरीमा फँसेका थियौँ।
ओ
नेपाली काङ्ग्रेसले त्यही लेभलमा फँसेको छ। ऊ आफ्नो आन्तरिक ठुलो अन्तर्विरोध र कलह र आफ्नो अगाडि बढ्ने दिशा के हो भन्ने कुराको पहिचानमै ठुलो एउटा चाहिँ गाह्रो अप्ठ्यारो पर्ने स्थितिमा ऊ परेको छ। त्यसले गर्दा पनि यी राष्ट्रिय कयौँ ज्वलन्त मुद्दा र विषयहरूमा उसले आफ्नो दृष्टिकोणहरू प्रष्ट ढङ्गले राख्ने अवस्थामा ठ्याक्कै निर्णय गरेर आउन सकेको देखिँदैन। तथापि म के यहाँलाई विश्वस्त पार्न सक्छु चाहन्छु भने नेपाली काङ्ग्रेस लोकतन्त्रको लागि एउटा जिम्मेवार राजनीतिक शक्ति हो, लडेको पार्टी हो। उसले आजको परिस्थितिका बारेमा उसले सूक्ष्म विश्लेषण गरेर नेकपा एमाले आज जे निर्णय गरेको छ यो निर्णय ठिक रहेछ, ठिक छ, यही ठाउँबाट मात्रै मुलुकको आजको समग्र अलोकतान्त्रिक असंवैधानिक क्रियाकलापलाई लोकतान्त्रिक र संवैधानिक र राजनीतिक ट्र्याकबाट मुलुकलाई अगाडि बढाउँदै सुशासन र चाहिँ एउटा दिगो स्थायित्वतर्फ मुलुकलाई लैजान सकिन्छ भन्ने धारमा नेपाली काङ्ग्रेस ढिलो चाँडो आज नआउला भोलि आउँछ, भोलि नआए पर्सि आउँछ, यहाँ लेखेर राख्नुहोस्। नेपाली काङ्ग्रेस आउन बाध्यता छ, आउनुपर्छ, अन्यथा मुलुकले पनि पक्षमा ऊ आउँछ।
मतलब के पुनर्स्थापनाको पक्षमा, विघटित प्रतिनिधि सभा पुनर्स्थापना पक्षमा उभिन्छ काङ्ग्रेस, उभिनै पर्छ भन्न
यस उभिन पर्छ, उभिनु पर्छ र उभिन्छ, किनभने
त्यस अनुरूप केही संवाद पनि भएको छ कि यसै भनेको तपाईँले भएको छ?
भएका छन्। होइन, धेरै चरणको संवाद भएको छ। नेपाली काङ्ग्रेसभित्र दुई धार छ, एउटा राजनीतिक नेपाली काङ्ग्रेस छ, एउटा स्टन्ट हल्लाखल्लाको नेपाली काङ्ग्रेस छ।
हल्लाखोर हल्लाखोर।
अहिले हल्लाखोर नेपाली काङ्ग्रेस को कमान्डमा नेपाली काङ्ग्रेस छ। हल्लाखोर नेपाली काङ्ग्रेसको कमान्डमा राजनीतिक काङ्ग्रेस पनि वास्तवमा एकदम गलेको, निराश भएर बसेको अवस्था छ। त्यसकारण मेरो विचारमा ढिलो चाँडो उहाँहरूले यो निर्णय गर्नुहुन्छ र रुट लिएर आउनु, रिट लिएर आउनुहुनेछ।
अब म आउँछु। अब म तपाईँसँग दुईटा, तपाईँ पछिल्लो पुस्ताको एउटा सम्भावना भएको नेकपा एमालेको होनहार युवा व्यक्ति है, तपाईँ उप मेरो प्रश्न होइन, सवाल के छ भने नि,
हजुर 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 हजुर, ठिक छ। हजुर हजुर
राजनीति शक्तिले आर्जन हुन्छ, तागतले आर्जन हुन्छ।
हजुर
यदि यो संविधान जीवित हो भने यो प्रतिनिधि सभाको विघटन गलतै हो, सत्य हो, साँचो कुरा हो।
हजुर हजुर,
तर जुन ढङ्गले सुशीला कार्की प्रतिनिधि, मतलब उनी प्रतिनिधि सभा त सदस्य छैनन्, उनी प्रधानमन्त्री भइसके, एक त उनी पूर्व प्रधान न्यायाधीश हुन्, अनि राष्ट्रपतिले के भने भने लोक लाजलाई पनि बिर्सेर मैले जुक्तिले यो व्यवस्था र संविधान बचाएँ भनेर उनले भने राष्ट्र प्रमुखले।
होइन छैन, हजुर हो,
त यस्तो अवस्थामा नि हिजोका दिनमा केपी शर्मा ओलीजीले पनि प्रतिनिधि सभा विघटन गरेकै हो, दुई दुई पटक गर्नुभयो।
ठिक छ,
त राजनीति यसो सम्झनुहोस् त, 23, 24, 25 गतेको नेताजीहरू सब भागेका थिए, कोलाहल थियो, राष्ट्रपति कहाँ भागेका थिए पत्तो छैन, प्रधानमन्त्री सुरक्षाका लागि मकवानपुर पुग्नुभयो, अर्थात् यहाँ बस्न सक्ने स्थिति भएन।
हो, ठिक छ,
त यस्तो अवस्थामा नि अब यो संविधान जीवित छ र जुन ढङ्गको प्रधानमन्त्री छिन् अहिले, अनि जीवित छ र तपाईँहरू विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गरेको अनि यो समग्रमा एउटा संविधानको रक्षाको कुरा गरेको यो कुन अवस्था? यो अलिकति राजनीतिक हिसाबले किन तागतले आर्जन गर्ने हो नि त राजनीति त।
हो,
तर तपाईँहरू त पराजित हो नि त, काङ्ग्रेस पराजित हो नि त, माओवादी भन्ने इतिहास भइसक्यो नि त।
होइन ठिक छ।
उसले त तपाईँहरूकै नेताजीहरूलाई मिलाएर 10-12वटा साना साना गुट मिलाएर नेपाली कम्युनिस्ट पार्टी भनेको अवस्था छ नि त।
हजुर हजुर हजुर,
जनता त सडकमा छ नि त, अहिले पनि एकदम प्रतिकूल अवस्था छ नि त। अनि यो स्वाभाविक अवस्था हो र त्यसो भन्नुभयो भन्न खोजेँ मैले।
होइन ठिकै भन्नुभयो यहाँले। भदौको 23 गते जुन ढङ्गले एउटा निहत्ता युवा विद्यार्थीहरूमाथि गोली हानियो, मारियो, त्यो गम्भीर विषय हो, त्यो सामान्य विषय होइन। तत्कालीन सरकारले त्यही दिन बेलुकै सर्वोच्चका न्यायाधीश या पूर्व न्यायाधीशको नेतृत्वमा घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने गरी अगाडि बढ्नुपर्छ भनेर आयोग बनाउने निर्णय पनि गरेको थियो। भले परिस्थिति कस्तो भयो 24 गते पुग्दा भने असामान्य परिस्थितिमा मुलुक गयो। वास्तवमा 23 गते यहाँलाई पनि स्मरण छ, 23 गते त्यति ठुलो घटना घटिसकेपछि 24 गते त्यसको रियाक्सन हुन्छ भन्ने अनुमान स्वाभाविक रूपमा लगाउन सकिन्थ्यो। भोलिपल्टको सुरक्षा व्यवस्था व्यवस्थित ढङ्गबाट गर्नुपर्ने अवस्था थियो। तथापि गृह प्रशासनको राजनीतिक नेतृत्व गर्ने गृहमन्त्रीजीले भोलिको सम्भावित सुरक्षा चुनौतीको व्यवस्थापकीय पक्षलाई सुदृढ गर्न जसरी काम गर्न पर्थ्यो, नेपाली काङ्ग्रेसभित्र विशेष गरी गगन थापाजीहरूले अहिले भर्खर तुरुन्तै राजीनामा दिइहाल भन्ने कुराको जुन खालको प्रेसर सिर्जना त्यहाँबाट भयो, भोलिपल्ट वास्तवमा त्यो विध्वंसको एउटा कारण चाहिँ राजनीतिक नेतृत्व, सुरक्षा प्रशासनको नेतृत्व गर्ने राजनीतिक नेतृत्वले छोडेर जान पर्ने परिस्थिति जब विकास भयो, त्यसले भोलिपल्टको कयौँ विध्वंस अराजकतालाई पनि समयमै कन्ट्रोल गर्न असहजता प्रदान भयो भन्ने लाग्छ। र भोलिपल्ट बिहान फर्स्ट आवरदेखि नै नेपाली काङ्ग्रेस निकट विशेष गरी गगन थापाजीहरूले भनेर मान्ने मन्त्रीजीहरूले एकपछि अर्को छोड्दै जानुपर्ने परिस्थिति भएर 12 बज्दा नबज्दै प्रधानमन्त्रीले छोड्ने स्थिति बन्यो। त्यसले के देखायो भने जब प्रधानमन्त्रीले छोड्नुभयो, गृहमन्त्रीले छोडे वा भनौँ देश राजनीतिक नेतृत्व विहीनतामा पुग्यो, त्यसपछि सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, अख्तियार जल्यो, हार्ड डिस्कहरू चोरी भए, हाम्रा डाटा सेन्टरहरूमा कब्जा गर्ने प्रयत्नहरू भए, सम्पदाहरू, इतिहास, पहिचान, धरोहर सब तथ्याङ्कहरू लुटपाट गर्ने, महान्यायाधिवक्ता कार्यालयका सबै कम्प्युटरका हार्ड डिस्कहरू चोरीका छन्, जेल तोडिए फोडिए, मान्छे भाग्ने, यी अनेकौँ कतिखेर भयो भने जब देशमा राजनीतिक नेतृत्व विहीनता भयो। त्यस कारणले गर्दा यहाँनिरबाट के एउटा सानो समीक्षा के गर्नुपर्छ भने देश राजनीतिक नेतृत्व विहीनतामा थियो, सुरक्षाको कमान्डमा राजनीतिक नेतृत्वहरू पनि परिरहेको बेलामा सिङ्गो देश सेना प्रहरी अर्थात् भनौँ सुरक्षाकर्मीको नियन्त्रणमा भएको बेलामा सिङ्गो देश जल्यो, असामान्य परिस्थिति भयो। परिस्थिति असामान्य थियो।
यसको जिम्मेवार को त?
म अलिकति ठिक छ,
जस्तो हिजोका दिनमा यसलाई अन्यथा नठान्नुहोला, 46 सालमा पनि आन्दोलन भयो, सग्लो शासन प्रशासन, सग्लो संयन्त्र राजाले तत्कालीन नेकपा माले, नेपाली काङ्ग्रेस र नेकपा मार्क्सवादी अर्थात् मनमोहनजीको नेतृत्वको पार्टी थियो, उनीहरूलाई 46 सालमा राजाले जिम्मा लगाए।
हजुर ठिकै छ, हजुर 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 हो हो हो
62-63मा पनि यत्रो भयावह माओवादीले त आतङ्कै मचायो, 17,000 मान्छे मारिए, सारा संरचना ध्वस्त पार्ने कोसिस गरे।
हो ठिक हो हो
तर राज्यका सम्पूर्ण अङ्ग प्रत्यङ्ग राजा ज्ञानेन्द्रले स्वाभाविक ढङ्गले इभन श्रीपेश समेत जिम्मा लगाए।
हो हो हो
तर अहिले ओलीजी, शेरबहादुरजी अर्थात् नेकपा एमाले र नेपाली काङ्ग्रेसले नेतृत्व गरेको बेलामा यस्तो खालको राज्य जिम्मा लगाइयो, सारा ध्वंस छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रमुख प्रतिपक्ष, सम्पूर्ण पोलिटिकल पार्टीको हेडक्वार्टर, नेताजीका घरहरू, राज्यका सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सम्पूर्ण संरचना ध्वस्त छ, राष्ट्रपतिको ध्वस्त छ।
हो ठिक छ ठिक छ, हो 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 सबै ध्वस्त बनाइयो, हो कार्यालय पनि
त यो भनेको त टोटल राज्य संयन्त्र र त्यसको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व सम्पूर्ण रूपले असफल भएको अवस्था होइन र भने।
हजुर। यहाँले भनेको प्रश्न जब उहाँहरूले त मार्ग प्रशस्त गरिसक्नु भएको थियो नि, तपाईँले भनेकै ठाउँबाट सरकार ठिक ढङ्गबाट अगाडि बढ्न सकेन, यसको विकल्पबाट नयाँ सरकार निर्माणको कोर्स प्रारम्भ होस् भन्ने मनसायले तत्कालीन प्रधानमन्त्रीजीले त अघिल्लो दिनको परिस्थितिहरूलाई पनि आत्मसात गरेर मुलुक एउटा चाहिँ भयावह परिस्थितितर्फ नजाओस् भन्नेकै लागि, क्षति नहोस् भन्नेकै लागि त उहाँले 12 बद्दा नबद्दै प्रधानमन्त्रीले राजीनामा दिनुभयो।
मतलब 24 गते भदौ 24।
24 मैले भने त्यसको अर्थ के हो भने मुलुक असामान्य परिस्थितितर्फ अगाडि बढ्यो, जटिलतातर्फ अगाडि बढ्यो। जटिल नबनोस् भन्नका लागि राजीनामा दिइसकेपछि समग्र तहस नहस बन्ने कुरा त त्यसपछि भएको होइन र। यसले के देखाउँछ भने ठिक छ,
त यसको जिम्मा कसले लिनु पर्यो? जस्तो 76-77 जना मानिस या 78 झन्डै 3000 जति घाइते, यो सारा तहस नहसको ध्वंस बन्यो, यसको जिम्मेवार को त?
हजुर, यो
कसले जिम्मा लिने? जस्तो जाँचबुझ आयोग पनि आफ्नो ढङ्गले काम गरिरहेछ गौरी बहादुर कार्कीजीको, जिम्मेवार को हो त यसको?
ठिकै हो। जब 23 गतेको घटनामा 19 जना युवाहरू मारिए नि, त्यही दिन बेलुका पूर्व न्यायाधीशको नेतृत्वमा आयोग बनाउने भन्न खोजेको कुरा के हो भने कमजोरी भएको छ, सुरक्षाकर्मीको तर्फबाट नाजायज बल प्रयोग भएको छ भन्ने ढङ्गबाट राज्य स्वयंले एक्नोलेज गरेर आयोग बनाउने निर्णय गरेको कुराबाट के बुझ्न सकिन्छ भने सरकारले आफ्नो तर्फबाट राज्यका संयन्त्रहरूलाई परिचालनको तहबाट हेर्दा ठिक ढङ्गबाट ठिक व्यवस्थापकीय काम चाहिँ गर्न नसकेको कुरा महसुस उसले गर्यो भन्ने कुरा त्यहाँ देखिन्छ। त्यसकारण उसले के भन्यो भने आफैले
मतलब जाँचबुझ बन्थ्यो यदि ओलीजीकै सरकार निरन्तरता भएको भए पनि बन्थ्यो भन्न खोज्यो।
भनिहाल्थ्यो, निर्णय नै गरेको भने त्यही दिन बेलुका इतिहासका कयौँ घटनाहरू तपाईँ हेर्नुहोस्, 3-4 घन्टा बित्दा नबित्दै सरकारले त्यो निर्मम दमन भयो, बच्चा बच्ची मारिने कुरा गलत भयो, त्यो हत्या भयो भन्ने निष्कर्ष निकाल्दै छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त तत्कालीन सरकारले त निर्णय नै बनाएको हो, निर्णय नै गरेको हो। तथापि भोलिपल्ट मैले अहिले जोड्दै थिएँ, जब हाम्रो देशको प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो, जल्ने काम त त्यसपछि भयो नि। त्यसले के देखाउँछ भन्दा
भनेको ओलीजीले जिम्मा लिनुहुन्न, यो तत्कालीन प्रधानमन्त्री यसको जिम्मेवार हुनुहुन्न यो सारा घटनाको।
होइन, कसरी भयो? तपाईँले जस्तो मान्नु न, उहाँले प्रधानमन्त्री रहँदाको अवस्थासम्म जे अवस्था भयो त्यसको छानबिन गरेर दोषीहरू को हुन् पहिचान गरेर कारवाहीको तहबाटै अगाडि बढ्नुपर्छ भन्ने आयोग नै बनाउने निर्णय गरिसक्नुभयो। र यहीँनिर हजुरले भन्नुभयो जस्तो के छ भने हाम्रो राज्य हामी संविधान बमोजिम, त्यस बमोजिमका कानुन बमोजिम हामी चलिरहेका छौँ। त्यस बमोजिम कानुन बमोजिम स्थापित भएका संस्थाहरू र कानुन बमोजिम अख्तियार प्राप्त अथोरिटीहरूले गर्ने काम व्यवहारहरू त्यसलाई हामी विश्वास गर्छौँ, त्यस बमोजिम हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा राज्यका कानुन बमोजिम स्थापित भएका अङ्ग र अथोरिटीहरूले गरेका कामहरूलाई त्यही आधारबाट उसले अख्तियार बमोजिम काम गर्यो गरेन, प्राप्त अधिकार बमोजिम काम गर्यो गरेन वा बढी गर्यो गर्यो, दुरुपयोग गर्यो सदुपयोग गर्यो भन्ने कुरा त त्यसपछिको अध्ययनबाट दोषी छ छैन हेरेर निष्कर्ष निकाल्ने कुरा होला नि। राजनीतिक नेतृत्व गृह प्रशासन, गृहमन्त्री वा प्रधानमन्त्री सिधै तिमी दोषी छौ, तिमी अपराधी हौ, तिमी चाहिँ यो हत्याको चाहिँ मुख्य जिम्मेवार तिमी हौ कसरी भन्न सकिन्छ? तिम्रो नेतृत्व कालमा घटना घट्यो, सुरक्षाकर्मीहरूले बल प्रयोग गलत ढङ्गबाट गरे, त्यसो हो भने तिम्रो चाहिँ अब सरकारको निरन्तरता, राजनीतिक निरन्तरता अब फुल स्टप लाग्छ भन्ने प्रश्न हुनसक्छ। त्यो चिजलाई त सरकारले एक्नोलेज गर्यो, एक्नोलेज गरेरै र मार्ग प्रशस्त गरेको। त्यसो हुँदाखेरि हरेक प्रधानमन्त्री वा मन्त्रीहरूलाई तपाईँले हर कुराहरूमा जिम्मेवार बन्ने हो भने त हरेक दिन त्यो आन्दोलनको मात्रै कुरा होइन नि जीवराम सर, अरू दिन पनि त मानिसहरूका मृत्युवरण भइरहेका छन्, हत्या भएका छन्, बलात्कार घटना भएका छन्, कुशासन भएका छन्, चोरी डकैती भ्रष्टाचारका कैयौँ क्रियाकलापहरू भइरहेका छन्। समग्र देशको नेतृत्व त प्रधानमन्त्रीले गरिरहनु भएको छ नि। त्यसो भएको कारणले गर्दा प्रधानमन्त्री देशको नेतृत्व गरिरहेको छ भनेको अर्थमा सबै भएका दैनन्दिन सारा घटनाक्रमको जिम्मेवार चाहिँ प्रधानमन्त्री हुन्छ भनेर प्रधानमन्त्रीलाई दोषी गराउन सकिँदैन, हुँदैन। यो आजको हिजोको हाम्रा प्रधानमन्त्रीसँग मात्र कुरा होइन, त्यसभन्दा अगाडिका प्रधानमन्त्रीका पाला पनि हेर्नुहोस् र भोलि आउने प्रधानमन्त्रीका जीका पाला पनि हेर्नुहोस्। जस्तो सुशीला कार्की प्रधानमन्त्रीजी भएपछि कयौँ मान्छेहरूको त हत्या भएको छ नि। काठमाडौँमा आन्दोलनको क्रममा भएका हत्या हत्या, बाहिरको हत्या हत्या होइन, हर मान्छेको एक मान्छेको पनि जीवन त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा त्यो कुरा प्रधानमन्त्रीको कुरा होइन, कानुन बमोजिम कसले त्यसको चाहिँ दुरुपयोग गरेर त्यो कर्म गर्यो त्यसलाई कानुन बमोजिम दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने ढङ्गबाट।
एक प्रश्न गरौँ, जब संविधान कानुनले जनहितमा काम गर्दैन, जनताले विद्रोह गर्छ नि, उसको त जहिले पनि अधिकार सुरक्षित रहन्छ विद्रोह गर्न पाउने।
हजुर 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 अच्छा ठिक छ, हो गर्छ,
त त्यो संविधानले काम गरेन, ऐनले काम गरेन, राज्यका अङ्ग प्रत्यङ्ग निकम्मा भए, त्यसकारण मानिस सडकमा निस्क्यो।
हजुर हजुर निकम्मा भए, हजुर
त्यो संविधान ऐन भनेर त मानिस कुरेन, त त्यो कहाँनिर त्यो त्यो संविधानले काम गरेको थियो र तपाईँले यो कुरा, किनभने राजनीति तपाईँहरू यत्रो परिवर्तन गराएर आएको पार्टी, तपाईँहरूले प्रयास गरेकै हो विभिन्न समयमा।
हजुर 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 ठिक छ, हजुर
46मा राजनीतिक परिवर्तन गर्नुभयो, 62-63मा परिवर्तनै तपाईँहरूले गरेकै हो, किनभने नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायत विभिन्न यहाँ 7 दल, माओवादी दिल्लीवाला सबै मिलेर गरेकै हो, 12 बुँदे भएकै हो।
हो, हजुर हजुर हो,
त्यो जुन विद्यमान संविधान वा ऐन कानुनले काम नगरेपछि मानिस जान्छ सडकमा।
हजुर
त यो कानुन ऐन अथवा संविधानले काम गरेको अवस्थाको स्थिति थियो भने एउटा पक्ष थियो होला, तर त्यसले नसकेपछि अर्को कोर्सले अब यो सवाल त यो रह्यो नि त।
हजुर। यहाँनिर हजुरले जे जोड्नुभयो त्यो अवस्था पनि थिएन। म तपाईँलाई भन्न चाहन्छु, एउटा असामान्य परिस्थिति भयो, त्यसलाई अब थेगेर जानुपर्छ, सम्हालेर जानुपर्छ, त्यो एउटा कुरा हो। कानुन संविधानले काम गरिएकै अवस्था थियो। 24 गते जब प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो, सामान्य राष्ट्रपतिजीले, हामीलाई पनि थाहा छ परिस्थिति एकदम जटिल थियो,
तर 23 गते नै 19 देखि 25 जनाको त ज्यान गयो आइसिसीको अगाडि, अर्थात् अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रकै सामने।
गयो, त्यही त बुझेँ मैले। हो, त्यसको तब न त्यसको जरासम्म अध्ययन अनुसन्धान गरेर दोषी को हो त्यसको पहिचान गरेर कारवाही गर्नुपर्छ भन्ने कुरामा त हाम्रा काहीँ फरक मात्रै छैन, फरक मात्रै छैन। त्यसका त्यही दिन नै त्यसै त्यही दिनै गरेको हो।
ढिलो भयो नि त। 23 गते नै सबै प्रक्रिया अगाडि बढेको भए हुन्थ्यो होला, तर 24 गते झन् अर्को रौद्र रूप प्रारम्भ भयो नि त।
र प्रारम्भिक रूपमै तपाईँले हेर्नुहुन्छ भने पनि 23 गते बेलुका नैतिक विषयसँग जोडेर हेर्नुहुन्छ भने गृहमन्त्रीले राजीनामा दिनुभएको थियो। त्यही दिन बेलुका आयोग बन्ने कुरा भइसकेको थियो। भनेको अर्थ सरकारले त काहीँ न काहीँ त्यो गम्भीरता त उसले महसुस गरेरै आयोग,
गम्भीरता दर्शायो भन्न खोज्नु भयो।
किनभने सरकारले त त्यसलाई फिल त गर्यो नि कमजोरी।
म अलिक विगतमा सम्झाएँ है त, जस्तो चैत 15मा तिनकुने घटना घट्यो, दुईजना, एकजनालाई पुलिसले सिधै दबाएर सडकमै मारिदियो, हत्या भन्छु म होइन, अर्को जलेर मऱ्यो।
प्लिज हजुर हो, हजुर हजुर हजुर
त्यहाँ आगजनीहरू पनि भयो, पार्टी कार्यालयमा पनि आक्रमण हो, केही केही सञ्चार माध्यमहरूमा पनि आगजनी भयो र केही ठाउँमा अरू लुटपाटको प्रयास पनि भयो भनेर भनियो।
हो, हजुर हजुर
तर त्यस बेला त ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, यही रमेश लेखक गृहमन्त्री थिए, झाँचबुझ त खास बनेन।
हुन्छ, हजुर गृहमन्त्री
अर्थात् त्यहाँ पनि मान्छे मारिएको थियो, त्यत्रो घटना घटेको थियो, त्यो त एकोहोरो हो।
हजुर हजुर
ओलीजीमा त्यो सचिन्छु भन्ने, रमेश लेखकमा म सचिन्छु, म जिम्मेवार छु भन्ने त भावना त्यो हेर्दाखेरि त पेल्न सकिन्छ, पेल्ने पेल्न नसके भाग्ने भने जस्तो घटना भयो नि त यो त अहिले पछिल्लो हेर्दा त।
हजुर। कतिपय कुराहरू चाहिँ ठिकै भयो, कतिपय कुराहरू कतिपय विषयहरू राज्यको स्थापित अङ्गहरूले गरिने अनुसन्धानहरूलाई पनि भरोसा र विश्वास गरिनुपर्छ। हर कुराहरू आयोग मार्फत नै होइन होइन, त्यसरी त अब हामीले कसरी भन्न सक्छौँ र?
तर नेपालको राज्य अङ्ग प्रत्यङ्ग, नेपालका संयन्त्र न त्यो देखिन्छ नि त, त्यो म ब्लन्टली भनिरहेको छु, किनभने प्रहरीको भूमिका, प्रहरीलाई जुन ढङ्गले मिसयुज भयो, जुन ढङ्गले यत्रो मानिस मारियो सर, यो त नेपालको इतिहासमा यति छोटो भएकै छैन, पहिलोपटक यत्रो भएको छ।
नै होइन, ठिक छ, क्वेसन धेरै छन् तपाईँले। हजुर हजुर ठिकै हो, छोटो समयमा यो पहिलो पटक नै यो महसुस गरेका हौँ हामी सबैले। त्यस कारण मैले अलिकति कस्तो हो भने अहिले यहाँले संविधानको अब को विषय पनि कानुन छैन, संविधान छैन भन्ने ठाउँबाट पनि गर्नुहोस् छ, तर त्यसले फङ्सनमा गएन भन्नुभयो।
न त संविधान छ भन्ने सुशीला कार्कीको प्रधानमन्त्रीको उपस्थिति हेर्दा यो देशमा संविधान यथास्थितिमा छ भन्ने मान्ने आधार छैन।
म
कुन धारा अन्तर्गत उहाँ प्रधानमन्त्री भएको भन्ने देखिन्छ कि।
हो, हामी त्यो त ठिकै हो, यस हामी त्यही कुरा हो
त्यसकारण यो मृतप्राय संविधान छन् त छ, तर के छ के छ भन्ने जस्तो के
यहाँले भनेकै ठाउँबाट हो। संविधानलाई अहिले घाइते बनाइएको छ, यहाँले भनेकै जस्तो संविधानलाई समाप्त पारेर मुलुकलाई राजनीतिक शून्यताको तहमा लैजाने प्रयत्न अहिले हुँदैछ। 24 गते प्रधानमन्त्रीजीले, हाम्रो प्रधानमन्त्रीजीले राजीनामा दिएपछि सामान्यतया संवैधानिक प्रबन्ध बमोजिम सामान्य राष्ट्रपति जो संविधानको पनि पालक संरक्षक हो, संविधानको चाहिँ एउटा संरक्षक परिपालक, उहाँले संवैधानिक प्रबन्ध बमोजिम नै नयाँ सरकार निर्माणको आधारभूत कोर्समा उहाँले मुलुकलाई प्रवेश गराउन पर्थ्यो। किनकि एउटा सरकार गइसकेपछि अर्को सरकार निर्माणको संवैधानिक त्यो प्रक्रिया र बाटो उहाँले अवरुद्ध गर्न हुँदैन थियो। तर एउटा कुरा के भन्न
मतलब गलत बाटोमा राष्ट्रपति नै गए, असंवैधानिक बाटोमा गए उनी आफै।
होइन, उहाँ आफैले असंवैधानिक क्रियाकलापको प्रारम्भ उहाँ आफैले गर्नुभएको कुरा केबाट देखिन्छ भने 27 गते उहाँले एकाएक संविधानले नचिनेको, त्यति मात्रै होइन, हाम्रो सरकार जन्मने एउटै मात्रै थलो भनेको संसद हो। जति बेला प्रधानमन्त्रीको नियुक्ति थियो त्यति बेला संसद त कायम थियो। तपाईँलाई स्मरण गराउन चाहन्छु, संसद जिउँदो अवस्थामा छ, तर संसदको सदस्य नभएको व्यक्तिलाई संसदभन्दा बाहिरबाट जहाँ यो संविधानले कल्पना सोच्दा पनि सोच्दैन, संसदभन्दा बाहिरबाट सरकार जन्मिने कुरा त कल्पना पनि गर्दैन। उहाँले बाहिरबाट सरकार जन्माइदिनु भयो, सडकबाट जन्माइदिनु भयो। त्यति मात्रै होइन, आम नागरिकहरूको हकमा बरु प्रधानमन्त्री बन्नका लागि जति सजिलो हो, उहाँले गरेकै सडकैबाट हो भने पनि, तर पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको हकमा झन् जटिल हो। संविधानले अनुमति दिँदैन। संविधानको धारा 132 को उपधारा 2 ले के भन्छ भने पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश भएको व्यक्ति मानवाधिकार आयोगको जिम्मेवारीमा हुँदा बाहेक अरू कुनै सरकारी लाभको पदमा ऊ नियुक्ति वा जान पाउँदैन। प्रधानमन्त्री र मन्त्री त धेरै परको कुरा हो, त्यस्तो व्यक्तिलाई ल्याएर प्रधानमन्त्री नियुक्ति गर्नुभयो। ल मान्नुहोस्, त्यहीँनिर जोडौँ, यदि त्यही अवस्था भयो, सुन्नुहोस् है,
प्रधान न्यायाधीश भएको मानिसलाई ल्याएर प्रधानमन्त्री बनाइयो, त्यसमा पनि त्रुटि रह्यो।
म यहीँनिर जोडौँ, सरी अलिक सरी, यसमा के छ भने हो यही कुरा गर्न पर्यो। हामी के मान्दछौँ भने परिस्थिति असामान्य थियो, कन्ट्रोलभन्दा बाहिर थियो, स्टेटका सारा मेसिनहरू चाहिँ करिब करिब कोल्याप्स भएको हो कि जस्तो त्यस परिस्थितिमा एउटा शून्यताको अवस्था थियो। त्यस्तो अवस्थामा संसदबाट राजनीतिक दलकै नेतृत्वमा, राजनीतिक दलहरूकै समर्थनमा हामी सरकार त बनाउन सक्थ्यौँ होला, वा राजनीतिक दलकै नेतृत्वमा सरकार बन्ने अवस्था थियो थिएन भन्दा नहुन सक्थ्यो। त्यस्तो विषम परिस्थितिमा हामीले गर्न के सक्थ्यौँ भने अहिलेकै प्रधानमन्त्रीजीलाई प्रधानमन्त्री नै बनाउन पर्ने त्यो बाध्यता त्यति बेला देखियो भने पनि संसदबाट संविधानले पारेका गाँठोहरूलाई फुकाइदिएर संसदबाटै सरकार जन्माउन सकिन्थ्यो, संसद जिउँदो थियो। तर त्यो कुरा त त्यो प्रयत्नै गरिएन, प्रारम्भै गरिएन। संसद छेउमा जिउँदो छ देखिरहेको छ, संसदले अब प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ, सरकार जन्माउनुपर्छ, ऊ अपेक्षा गरेर ठानिरहेको छ, बसिरहेको छ, तर बाहिरबाट भयो। यो कुरा भेटेको हो। त्यस कारणले गर्दा यो संविधानलाई घाइते बनाउने काम सामान्य राष्ट्रपतिजीबाट पनि भयो र उहाँलाई त्यस कारणले गर्दा हुन त उहाँले भन्नुभएको छ जुक्ति निकाले, के निकाले, के निकाले, यस्तो जुक्ति होइन, यस्तो चाहिँ यो कुबुद्धिको जुक्तिको कुनै अर्थै पनि छैन।
राष्ट्रपतिको हकमा के धारणा राख्छ त नेकपा एमाले? उनले त असंवैधानिक गतिविधि गरिसके, जसलाई संरक्षक र पालक भनिया छ उनी आफै त्यो काममा लागे, उनी उप अब नेकपा एमालेको धारणा के हो
हामीले भन्यौँ अहिले पनि यस हामीले उहाँलाई पनि विपक्षी बनाएका छौँ र उहाँलाई के भनेका छौँ भने 24 गते पछिको आजको समयलाई शून्य मानौँ, संसद पुनर्स्थापना गरौँ, सरकार निर्माण गर्ने संवैधानिक जे संसदीय प्रक्रिया हो त्यो अङ्गरीत पुरा गरेर अगाडि बढौँ। र म तपाईँलाई के
त, कसरी त्यो सम्बोधन गर्नुहुन्छ? जस्तो जेनजीहरूले जो माग राखेका छन् अनि जुन ढङ्गले एकातर्फ अब अरू पोलिटिकल पार्टी पुनर्स्थापना भन्न मुख खोलेका छैनन्, तपाईँहरू फ्रन्टमा आउनुभयो, एक हिसाबले अपोजिसनको भूमिका तपाईँहरू निर्वाह गरिरहनु भएको छ, यसलाई मैले अन्यथा मानिनँ पनि, किनभने प्रतिपक्षको भूमिका तपाईँहरूकै तर्फबाट भइरहेछ।
हो एकदम हो, कसरी गर्ने हो, हजुर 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 हजुर, ठिक छ, ठीक छ, हजुर ठीक छ,
तर त कसरी सुल्झाउनुहुन्छ? ल मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना अदालतले गरिदियो रे, अब के गरेर सुल्झाउनुहुन्छ?
सकिन्छ, हजुर। एकदम राम्रो प्रश्नमा आउनुभयो। हाम्रो सशर्त छ, अहिलेको संसद पुनर्स्थापना भनेको यो संसदले 2-2.5 वर्षको कार्यकाल छ, यो गुजार्न होइन। अब यो संसदले थप डेलिभरी संसद मार्फत गरिने जिम्मेदारी अब यसले पुरा गर्न सक्दैन। त्यो कुरामा नेकपा एमाले कन्भिन्स छ, हामी यसमा ढुक्क छौँ। संसद पुनर्स्थापना किन भन्यो त एमाले? एउटै मात्रै कुरा के हो भने यहाँले भनेको जस्तो संविधानभन्दा बाहिर, एउटा लोकतान्त्रिक मान्यताभन्दा बाहिर मुलुक गएको छ, चलिरहेको छ। त्यसलाई लोकतान्त्रिक र संवैधानिक मार्गमा धारमा ल्याउनका लागि पहिलो कुरा संसद पुनर्स्थापना गर्ने। पुनर्स्थापित संसदपछिको स्ट्रक्चर के हो त एमालेको? हाम्रो प्रष्ट रोडम्याप छ। संसदको पुनर्स्थापना गर्ने, पुनर्स्थापित संसदबाट सर्वदलीय सर्वपक्षीय अन्तरिम राष्ट्रिय सरकार निर्माण गर्ने। त्यो सरकारको सुन एकदमै एकदमै म भन्छु हजुरलाई, संसदभित्र रहेका सम्पूर्ण दलहरू हुन्छन्, त्योभन्दा बाहिर पनि रहेका पक्षहरू छन् नि, जस्तो जेनजी युवा पक्ष, जेनजी युवाहरू त्यो पक्षभित्र पर्छ।
सर्वपक्षीय सर्वदलीय, अनि छलफल कोसँग गर्ने,
त्यसकारण मैले यसलाई टुङ्ग्याउन दिनुहोस्, संसदको पुनर्स्थापना गर्छौँ। पुनर्स्थापित संसदबाट अन्तरिम सर्वदलीय सर्वपक्षीय अन्तरिम राष्ट्रिय निर्माण सरकार, अन्तरिम राष्ट्रिय सरकारको निर्माण गर्छौँ। त्यो सरकारमा जेनजी युवा पुस्ताहरूलाई पनि, जेनजी युवाहरूलाई पनि सहभागी गराउँछौँ। त्यो सरकारले अहिले जेनजी युवाहरूले उठाएका विशेष गरी भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्नका लागि जे मुद्दाहरू उठाउनु भएको छ त्योसँग सम्बन्धित आज के के कानुन बनाउन पर्ने हो, या एक्जिस्टिङ कानुनमा कहाँ सुधार गर्न पर्ने हो, या राज्यमा छुट्टै त्यस्तो महत्त्वपूर्ण वा शक्तिशाली कस्तो एजेन्सी बनाउनु पर्ने हो, त्यो सर्ट टाइममा त्यो राष्ट्रिय सरकारले गर्नेछ, कानुन निर्माण गर्नेछ, संशोधन गर्नुपर्छ, गर्छ। त्यति मात्रै होइन,
संविधान पनि संशोधन गर्ने,
संविधानका आधारभूत वस्तुहरूमा के केमा हामी राष्ट्रिय सहमति कायम गरेर संशोधन गर्न सक्छौँ, 1 2 5 7 गरौँ, किनभने यही अवस्थाबाट अगाडि लान हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। त्यसकारण संविधान संशोधनको पाटोलाई समेत राष्ट्रिय सहमतिको विषय बनाएर हामीले त्यो सरकार मार्फत काम गरौँ र त्यसपछि अर्ली इलेक्सनमा जाउँ। त्यो अर्ली इलेक्सनको मिति तपाईँ र मेरो आज छलफल हुँदै गर्दा अबको 15 दिनभित्रमा 30 दिनभित्रमा यदि सम्मानित सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरिदियो भने फागुन 21कै मितिमा अर्ली इलेक्सन गरेर ताजा जनादेश संसदबाट बन्ने वैध सरकारले सर्वस्वीकार्य र सिङ्गो देश एक ठाउँमा आएर बनेको सरकारले गर्ने ताजा जनादेशको लागि गर्ने निर्वाचन त्यो वैध हुन्छ, त्यस बमोजिम मुलुक अगाडि जानुपर्छ भन्ने एमालेको प्रष्ट रोडम्याप हो।
नेतृत्व कसको, सरकारको नेतृत्व कसको, जेनजीलाई कसरी प्रवेश गराउने वा अरू सर्वपक्षीय सर्वदलीय त संसदमा रहेका प्रतिनिधि सभामा रहेका सांसदहरूको उपस्थिति रहने भयो, अनि पक्षीय भने कसरी प्रवेश गराउने,
यसमा म एकदम हजुर म तपाईँलाई यो पनि गर्छु, हामीले सरकारमा सर्वपक्षीय सहभागिता गराउँछौँ, यसमा क्लियर। जहाँसम्म सरकारको नेतृत्व तपाईँले भन्नुभयो त्यो संसद एकदमै सर्ट टाइमका लागि मात्रै हो। वैधानिक सरकार निर्माण गर्ने, संवैधानिक र लोकतान्त्रिक ट्र्याकमा मुलुकलाई ल्याउने, यी सबै चाहिँ परिस्थितिहरूलाई, यो राजनीतिक अन्तर्विरोधहरूलाई एक प्रकारले हल समाधान दिने त्यो मञ्च संसद मार्फत बनाउने गराउने सरकारको नेतृत्व पहिलो प्रयत्न। छलफलै यो विषयमा हामी ओपन छलफल गर्न सक्छौँ, एमाले तयार छ। संसदभित्रकै दल, यस संसदभित्रैबाट जो व्यक्तिका नाममा सहमति हुन्छ त्यसको नेतृत्वमा सरकार बनाउने।
मतलब बृहत छलफल।
र एमालेको तर्फबाट तपाईँलाई म यो पनि प्रश्न बनाउँछु, यो संसदको पुनर्स्थापना, पुनर्स्थापित संसदबाट बन्ने सरकारको नेतृत्वको दावा गर्नका लागि एमाले यो पुनर्स्थापना कुरा गरेको होइन। नम्बर 1, सरकारमा भोलि एमाले रहनुपर्छ त्यो चाहना, त्यो अपेक्षा आकाङ्क्षा भएर पनि होइन। हाम्रो विशुद्ध कुरा भनेको यो मुलुकलाई लोकतान्त्रिक, संवैधानिक र चाहिँ आजका समग्र राजनीतिक अन्तर्विरोध र यो अस्थिरतालाई हल त्यहाँबाट दिनपर्छ भन्नका लागि हो। र सरकारको नेतृत्वको जहाँसम्म प्रसङ्ग भन्दै थियौँ, यदि संसदबाट जोसुकै दल जोसुकै व्यक्तिका नाममा सहमति हुन्छ बनाऊ, नम्बर 1। त्यो पनि अवस्था भएन भने हामी संसदको सदस्य नरहेका व्यक्तिलाई नै सरकारको नेतृत्वमा लिएर जान पर्ने अवस्था आयो, त्यस्तो परिस्थिति विकास भयो भने पनि त्यो बारेमा पनि संविधानले गाँठो पारेको छ, अप्ठ्यारो पारेको छ भने त्यहाँ बाधा अड्का फुकाउ गरेर भए पनि हिजो हामीले असामान्य परिस्थितिमा पहिलो संविधान सभा विघटनपछि प्रधान न्यायाधीशलाई ल्याएर एउटा नजिर छ भनेको यस, तर त्यो अवस्थाकै निरन्तरता त होइन।
खिलराज रेग्मी
तथापि पनि कहिलेकाहीँ राष्ट्रिय स्वीकारोक्तिको कुनै व्यक्तिलाई यसो गरौँ भनेर जाने हो भने त्यो बाटोमा पनि छलफल गर्नका लागि एमाले ओपन छ। त्यस कारणले गर्दा त्यो सरकारमा जेनजी युवाहरूलाई राख्छौँ, त्यो सरकारलाई निश्चित कार्यादेश दिन्छौँ, संसदले वैधानिक सरकार बन्छ, संसदले पनि त्यसलाई निश्चित वैधानिक कार्यादेश दिन्छ, त्यो कार्यादेश बमोजिम उसले सम्पादन गर्नुपर्ने काम सकेर 2-5 महिनामा उसले सबै गर्छ। सकिँदा छिटो हुँदाखेरि फागुन 21 गते हामी अर्ली इलेक्सनमा मुलुकलाई जान सक्छौँ। यसमा दुईटा प्रश्न छ। हामी संसद पुनर्स्थापना कसरी गर्ने भन्दा दुईटा विधिबाट गर्छौँ, तर अहिले हामीले मानेको सम्मानित सर्वोच्च अदालत, हामीले त्यहीँबाट यसको छिटो न्याय निरूपण होस्, यो संसद पुनर्स्थापनाको मुद्दाको छिटो फैसला होस्, निर्णय होस् भन्ने अपेक्षा गरेर संवैधानिक परीक्षणको लागि हामी अदालत गयौँ। यति पनि गरिरहनु पर्दैन, यो अदालतमा पनि गइरहनु पर्ने विषय वास्तवमा होइन। सामान्य राष्ट्रपतिजीले उहाँ आफैले कसैलाई मन लाग्यो लेखेर दिएका आधारबाट न संविधानले चिनेको छ, न जनादेशले चिनेको छ, न हाम्रो शासकीय कानुनी प्रबन्धहरूले चिनेको छ, कसैले पनि चिनेको छैन। उहाँलाई मन लाग्यो फलाना व्यक्तिलाई नियुक्ति गरिदिए गर्नु, उहाँले त्यही कुरा तिमीलाई सच्याइदिन सक्नुहुन्छ। उहाँले नै गल्ती भएको छ, यस उहाँले असंवैधानिक ढङ्गबाट उहाँले जसलाई नियुक्ति गर्नुभयो, नियुक्ति भएको प्रधानमन्त्रीले पनि असंवैधानिक ढङ्गबाटै संसद विघटनमा जे सिफारिस गर्नुभयो उहाँले सदर गरिदिनु भयो, त्यो चिज उहाँले आफ्नै ठाउँबाट करेक्सन गरिदिन सक्नुहुन्छ।
जहाँबाट गल्ती भयो त्यहीँबाट सच्याउने,
जस्तो 58मा संसद विघटन भयो, तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीले गर्नुभयो, तत्कालीन राजाले सदर गरे। त्यसपछि 63 सालमा आएर तत्कालीन राजाले सम्बोधन मार्फत नै संसद पुनर्स्थापनाको घोषणा गरिदिनु भयो। त्यस कारणले गर्दा अहिले कमजोरी जहाँबाट भएको छ त्यहाँबाट नै यसलाई रिस्टेट गर्न सकिन्छ, रिभाइभ गर्न सकिन्छ। त्यो पथमा जानु देशको लागि हितकर हुन्छ। अब यो सम्मान नै राष्ट्रपतिजीले सोच्ने कुरा हो। यो उहाँले सोचेर अगाडि बढ्नुभयो भने मुलुकले छिटो निकासतर्फ मुलुक जान सक्छ। तपाईँले अहिले हेर्नुहुन्छ भने हरेक दिन एउटा खालको अराजकता, विधिको शासनभन्दा बाहिरका क्रियाकलापहरू, संविधानले प्रदत्त गरेका हकको उपभोग गर्नका लागि गाह्रो, यस ठुलो बढिराखेको छ, ठुलो पुँजी बाहिर गइरहेको छ।
भए असुरक्षा, तनाव के होला के होला भन्ने अवस्था मुलुकमा छ। त कथन विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएन भने चुनावमा देश होमियो भने, किनभने सुशीला कार्की त त्यही भनिरहेकी छिन्, मान्छेले पत्याइरहेका छैनन् चुनाव हुन्छ भन्ने, तथापि त्यसतर्फ उन्मुख भयो भने के गर्नुहुन्छ?
हजुर भन्नुहोस्। ठिक छ, हजुर ठिक छ, ठिक छ, हजुर। अनि यसमा कुनै दुई मतै छैन। नेकपा एमाले लोकतन्त्रको लागि आफ्नो यो पार्टीको जीवनको ठुलो समय चाहिँ लोकतान्त्रिक आन्दोलनमै बिताएको पार्टी हो। जनताबाट परिचित हुने कुरा लोकतान्त्रिक संस्थाहरूलाई जीवन एमाले पिठ्यु फर्काएर भाग्दैन, ढुक्क हुनुहोस्।
मतलब चुनावबाट भाग्दैनौँ हामी भनेको,
अदालतले नै यो सरकार वैध छ भनिदियो, यो सरकार गठन संवैधानिक छ भनिदियो, यो सरकारले गरेको संसद विघटन संवैधानिक छ भनिदियो, कानुन सम्मत छ भनिदियो भने अदालतले नै त्यो भनिदिन्छ भने हामी स्वीकार गर्छौँ। किन? तर यति म के भन्छु भने यो अदालत
मतलब तपाईँहरूलाई विश्वास छैन यो प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने विश्वास नभएको कारणले निर्वाचन आयोगमा पार्टी पनि दर्ता गराउनु भयो।
नै होइन होइन नि, यो ठ्याक्कै त्यहाँ प्रवेश गर्नुभन्दा पहिला त्यो त्यहाँ प्रवेश ठिक छ, त्यहाँ प्रवेश गर्नुभन्दा पहिला सर्वोच्च अदालत यही संविधान बमोजिम बनेको एउटा अङ्ग हो, सर्वोच्च एउटा न्यायिक संस्था हो।
नचोकिन, त्यो पनि एउटा प्रश्न हो नि
त्यसले भिडबाट, उत्तेजनामा, आवेगबाट र नियतबाट फैसलाहरू गर्दैन। उसले स्थापित आफैले हिजो गरेका स्थापित फैसला वा नजिरहरूको आधारबाट गर्छ। संविधान र कानुन प्रबन्धले दिएका मार्गबाट उसले फैसला गर्छ। त्योभन्दा बाहिर ऊ पनि त जान पाउँदैन नि, उसको पनि त सोसियल अडिट हुन्छ।
सर।
त्यस कारणले गर्दा
म फेरि फेरि विगत सम्झाउँ, आवश्यकताको सिद्धान्त भन्ने गफ दिन थालेका छन् अनि त्यसलाई कहाँ टेक्छन् मानिस भने तपाईँले राजा ज्ञानेन्द्रलाई सम्झनुभयो, 62-63को राजनीतिक परिवर्तनपछि जुन प्रतिनिधि सभालाई राजाले बेउताइदिए, अर्थात् तत्कालीन संसदलाई बेउताइदिए, अनि त्यो संसदले एउटा पारित गरेको थियो, अबदेखि राज संस्थाको उत्तराधिकारी पहिलो छोरा वा छोरी जो भए पनि हुने भन्ने एउटा पारित गरेको थियो।
एकदमै गलत कुरा हो त्यो। हजुर हो हो
तर अन्तिममा त्यहाँ माओवादी नामको पार्टीका तत्कालीन माओवादी 83 जना सांसदहरूलाई नेकपा एमालेकै हाराहारीमा सायद उपस्थित 83 नै जस्तो लाग्छ मलाई अलिक बिर्सेँ, 83 जना नै जस्तो लाग्छ।
हजुर
एमालेका 83, माओवादीका त्यसै 83 अनि काङ्ग्रेसका 84 85 कति थिए गरेर यसरी बिउताइएको। अर्थात् राजनीति भनेको शक्तिले आर्जन गर्ने चिज हो। यस्ता संविधान ऐन कानुन आउँछन् जान्छन्, अनि त्यो तागतले, किनभने 47को संविधान त तपाईँहरूले बनाएको गौरव गरे होइन भने, अनि त्यो त गयो त, 7वटा संविधान हामी बेहोरिसक्यौँ, 8वटा भन्दा के आपत्ति हुन्छ भन्ने ठाउँमा मान्छे पुगिरहेछन्।
होइन, यो त हुँदैन नि। ठिक छ, ठिक छ।
अनि यो कसरी जीवित छ भनेर मान्ने भने के?
होइन होइन, तपाईँले ठिकै यो अहिलेको अस्ति भएको जे घटनाक्रम छ यसलाई तपाईँले क्रान्तिका रूपमा त्यसलाई बुझेर यस हिसाबले हिजो पनि गएको थियो।
यो त विद्रोह त हो नि त, सबै भागाभाग कसै राज्य समेत र सारा चिजले सरेन्डर गर्नुको अर्थ त त्यो त विद्रोह हो, त्यो त भयानक थियो त्यो।
होइन, दुईटा होइन, त्यसमा के छ भने 23 गते, म यति भन्छु, 23 गते जेनजी युवाहरूले गरेका सृजनात्मक रचनात्मक माग, जब उहाँहरूको नेतृत्वमा त्यो आन्दोलन थियो, त्यो प्रदर्शन थियो, त्यति बेलासम्म त्यो एउटा रचनात्मक सृजनात्मक ढङ्गबाटै अगाडि बढेको थियो, प्रदर्शनका रूपमा अगाडि बढेको थियो। उहाँहरूको हातबाट जब त्यो आन्दोलन हाइज्याक भयो, त्यसपछि विध्वंस, घुसपैठ, अराजकता, तोडफोड सब त्यसपछि भएको हो। तोडफोड, अराजकता, विध्वंसलाई चाहिँ यो कुनै क्रान्ति भन्न सकिँदैन।
अनि माओवादीको तत्कालीन माओवादी मतलब यो विशिष्ट त त्यस बेला के भयो, 17,000 मारियो सर।
क्रान्तिमा सुन्नुहोस् है, ठिक छ, अब त्यसको त्यति बेला एउटा विशिष्ट परिस्थिति ठिकै हो, ठिकै छ। मैले त्यसलाई म यसो भनौँ हो, मैले बुझेँ 10 वर्ष लामो एउटा सशस्त्र विद्रोह भएको थियो, त्यसको काहीँ न काहीँ ठिक छ, काहीँ न काहीँ राजनीतिक त्यसको निकास, राजनीतिक ल्यान्डिङतर्फ त्यो प्रयत्न राष्ट्रले नै गर्न पर्थ्यो।
त्यसलाई वैधता तपाईँहरूले दिनुभयो।
त्यस कारणले गर्दा त्यति बेला त्यो निर्णय ठिक थियो थिएन, इतिहासमा त्यसको समीक्षा पछि पछि पनि हुँदै जाला, तथापि त्यो एउटा परिस्थितिमा त्यो निर्णय गरियो। तर अहिलेको परिस्थिति भनेको संविधान, आजको जेनजी युवाहरू संविधान नमान्ने, लोकतन्त्र नमान्ने, यो हाम्रो चाहिँ शासकीय प्रबन्धहरू नमान्ने वा स्वाधीनता, सार्वभौमिकता, मुलुकको स्वाभिमान प्रति बेखबर होइन नि, ती त सचेत छन्। यी त संवैधानिक प्रबन्धहरू मार्फत नै मुलुकको निकास, राजनीतिक र चाहिँ संवैधानिक निकासको पक्षमा उहाँहरू हुनुहुन्छ, लोकतन्त्रको पक्षमा उहाँहरूका दृढता छ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उहाँहरूको एकदम प्रष्ट अभिमत छ। स्वाधीनताको पक्षमा, त्यसको लोकतन्त्रको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा उहाँहरूको चाहिँ एउटा दृढता छ, सचेत अभिव्यक्तिहरू छ। त्यो हुन पनि पर्छ देशको हितको लागि। भोलिको देशको नेतृत्व आजको जेनजी युवाहरू योभन्दा बेखबर हुनु भएन। त्यस कारणले गर्दा यो पाटो मैले यति राखेर अहिले तपाईँले निर्वाचन आयोगको एउटा प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो। मैले अहिले भने हामी जनताका बिचबाट परिचित हुने कुरा हामी भाग्दैनौँ। जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको लोकतान्त्रिक पार्टी हो नेकपा एमाले। जनताको बिचमा प्रतिस्पर्धाको माध्यमबाट प्रस्तुत भएर श्रेष्ठता हासिल गर्ने र त्यसमार्फत नै मुलुकको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको आन्दोलनको अगुवाई गर्ने, त्यो कार्यभार पुरा गर्ने, त्यो सङ्कल्प बोकेर अगाडि बढेको पार्टीले चुनावलाई हुँदैन, मान्दैनौँ भनेका छैनौँ र निर्वाचन आयोगले जारी गरेको सूचना बमोजिम हामीले हाम्रो दलको अद्यावधिक गऱ्यौँ। किनभने हामी कानुन मान्छौँ, संविधान मान्छौँ। त्यस बमोजिम बनेका सङ्घ संस्थाहरू, संवैधानिक आयोगले गरेका सूचना वा निर्णयहरूलाई एमाले जस्ताको तस्तै स्वीकार गरेर कानुनी हिसाबले ती विषयहरूलाई अद्यावधिक गराउने कुरालाई यो नियमित राजनीतिक प्रक्रियाका रूपमा बुझिनुपर्छ।
अब यो अलि छुचो प्रश्न गरौँ, कुहिएको छ टाउकैमा, अब तपाईँहरू तल तलको कुरा गरिरहनु भएको छ, राष्ट्रपतिले त्यो कदम चालिसके, कहाँ संविधान टेकेर चाली, प्रधानमन्त्री सुशीला कार्की वा प्रधान न्यायाधीश भएको मान्छे हो, प्रधानमन्त्री भइसकिन्, न प्रतिनिधि सभा सदस्य न केही।
हजुर हजुर, ठिक छ। अनि ठिक छ हजुर, ठिक छ हजुर, ठिक छ हजुर, हो
अब यो राज्यका सबै अङ्ग प्रत्यङ्ग सब जलेका छन्, थिरिरिरिरिरिरिरि एउटा जेनजीको ठिटा ठिटी उभियो भने म त काङ्ग्रेस थिइनँ, म त कम्युनिस्ट थिइनँ भन्ने अवस्था पुगिसके।
हजुर, छ
अब तपाईँको समाज कहाँ गइसक्यो? तपाईँहरू त्यही पुरानो कुरा गरिरहनु भएको छ, थेग्न सक्नुहुन्छ त तपाईँहरूले?
हजुर। होइन होइन होइन, सुन्नुहोस् न, के हामी यसैको ठिकै छ,
जो अहिलेको स्पिरिट छ, जुन राजनीतिक परिवर्तनको जुन वेभ छ नि, ओलीजी कराउनुहुन्छ एकातिर, शेरबहादुरजी भाग्नु भएको छ अर्कोतिर, प्रचण्ड भन्छ के अरे भू राजनीतिक कारणले म बाँचेँ, नभए त के बाँच्थेँ म, मतलब यहाँको शक्तिसँग विश्वासै छैन।
ठिक छ,
त यस्तो पुरानो पुस्ताले अबको समयमा नेतृत्व गर्न सक्ला र भने यो यथास्थिति, यही संविधान, यही राजनीतिक परिवेश, यही स्थितिमा बस्ला र भने।
होइन यी सबै कुरा यहाँले भनेको जस्तो के अराजकता, विध्वंस अनि भौतिक आक्रमण यसबाट निकास हुन्छ त? यी सबै कुरालाई यहाँले भनेकै जस्तो व्यवस्थित गर्न पनि त विधिसम्मत होला, हाम्रा लोकतान्त्रिक हामीले स्थापित गरेका प्रणाली सम्मत ढङ्गबाट होला। त्यस कारणले गर्दा आवधिक निर्वाचनको माध्यमबाट यहाँले भनेका यी सबै प्रश्नहरूको हल हामी दिन सक्छौँ। आजका पुस्ताहरूले आफूलाई तयारी गरेर आउनुपर्छ। अब देशको नेतृत्व मैले गर्छु भन्ने कुरा हो भने जनताबाट अनुमोदित भएर, जनताको इजलासबाट परिचित भएर सबै आउन तयार हुनुपर्छ। त्यस कारणले गर्दा
यही कुरा हिजो ओलीजी प्रधानमन्त्री भएकै बेलामा, शेरबहादुरहरू आर्जुहरूको हालिमुहाली भएकै बेलामा गरिदिया भए त अलग स्थिति बन्थ्यो होला नि त।
हजुर होइन, ठिकै छ।
त्यो त त्यस बेला त बुद्धि आएन।
एउटा के भएको छ स्थापित गरियो हजुर भने यो मुलुक चाहिँ हिजो 46 पूर्व जे थियो त्यही अवस्थामा आज हामी हौँ त छैनौँ नि। हरेक 10 वर्षको परिवर्तन हेरौँ न, 10 वर्षको हाम्रो मुलुकको आर्थिक परिवर्तन हेरौँ, भौतिक संरचना विकास, यहाँको पर क्यापिटा इन्कम, यी सबै तहमा तपाईँ हेर्नुहुन्छ भने के हामीले परिवर्तन केही गरेकै छैनौँ त? राष्ट्रको विकास र समृद्धिको पाटोबाट केही कामै नभएको हो त? राजनीतिक दलका नेतृत्वहरूलाई मात्रै कत्लेआम गर्ने प्रयत्नहरू सबै तर्फबाट हुने र जिम्मेवारी वहन गर्न पर्ने हर नागरिकको कर्तव्य हुन्छ, अधिकारको कुरा मात्रै होइन, त्यहाँबाट कर्तव्य वा जिम्मेदारी वहन गर्ने कुरामा च्युत हुने, आलोचना मात्रै गर्ने त्यो राजनीतिक नेतृत्व बेठिक भयो भन्ने मात्रै तहबाट जाने कुराबाट पनि हुँदैन। त्यसले गर्दा म के चाहिँ भन्न आग्रह गर्न चाहन्छु भने आज हामी के देखिरहेका छौँ भने हरेक मान्छेले एउटै कुरा छ, एउटा ग्यास व्यवसायी छ, एउटा व्यापारी छ, उसले कालोबजारी गर्छ, उसले कालोबजारी गर्नु हुँदैन नि, कानुनमा पनि काम त गर्नुपर्ने हो नि, तर उसले दोष नेतालाई लगाउँछ, नेता बदमास, ऊ आफै स्वयं भन्छ। तपाईँ एउटा मिडियाको एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ, मिडियाले पनि सत्य प्रमाणित सूचनाहरू सम्प्रेषण गर्न पर्यो, चाहिने नचाहिने गलत भ्रामक सूचनाहरू प्रसारण गरिएको हामी पाउँछौँ, देखिरहेका हुन्छौँ, कुनै तथ्यले प्रमाणित गर्दैन हजुर। अनि के उहाँहरूको जवाफदेहिता समाजप्रति देशप्रति हुँदैन? त्यसकारण राजनीतिक नेतृत्व मात्रै एकजना प्रधानमन्त्री र 22जना मन्त्री मात्रै सबथोक हो भन्ने ढङ्गबाट पनि भएन।
होइन, यो त एउटा जान्छ नि त।
हजुर
जस्तो 46 को राजनीतिक परिवर्तनपछि यो देशमा कि काङ्ग्रेस नामको पार्टीले रजगज गर्यो कि कम्युनिस्ट नामका, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, चाहे खाओवादी हुन्, होइन, 36-37 वर्ष त भयो।
हजुर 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 हजुर, ठिक छ, ठिक छ, हजुर
त 36-37 वर्षमा कस्तो संरचना तपाईँहरूले बनाउनु भएछ भने 3 देखि 4 घन्टामा सरेन्डर, आत्मसमर्पण गर्ने।
हजुर, हो हो, यो डरलाग्दो कुरा हो, ठिक कुरा हो,
जेनजीका भाइ बहिनीहरू 2-3 हजार आएका थिए, पब्लिक मास पार्टिसिपेसन भयो, प्रहरी भाग्यो।
हो।
त राज्यका कुनै त्यस्तो अङ्ग प्रत्यङ्गले संरचना जोगाउन सकेन, नेताजीहरू सबै भागे।
यसमा
माधव कुमार नेपालले भने नि, नेकपा एमालेको नेता भाग्यो, काङ्ग्रेसको नेता भाग्यो, म थिएँ, पुष्पकमल दाहाल थिए, रामचन्द्र पौडेल प्रधान के अरे सरी राष्ट्रपति थिए, किनभने उनी प्रधानमन्त्रीका लागि 17-18 पटक भिड्या हुनाले प्रधानमन्त्री भन्नेमा गएछु।
हजुर
उनी थिए, प्रधान सेनापति थिए, हामी 5 जनाले बचायौँ, अरू सब भागे, काङ्ग्रेस भाग्यो। तपाईँलाई मैले सम्झाएँ है, त्यो उहाँले नै माधव कुमार नेपालले भनेको, एमाले भाग्यो अनि मैले बचाएँ, हामीले बचायौँ भनेर उहाँले भने।
हजुर हजुर हजुर, हो, ठिक छ, हजुर
यो सबै हेर्दाखेरि त के बनाएछ त?
हजुर, ठिक।
नथिङ। एकैछिनमा भाग्नुपर्ने, सारा संयन्त्र ध्वस्त हुने। 36-37 वर्षमा के गरे त सर? यो सफलता हो त भने।
होइन, तपाईँले गम्भीर प्रश्न गर्नुभयो, यसको गम्भीर समीक्षा हुनुपर्छ। राज्यका यत्रा ठुला चाहिँ महत्त्वपूर्ण सुरक्षा संयन्त्रहरू भनेको, सुरक्षा संयन्त्र यी संस्थाहरू भनेको केवल एउटा सुरक्षाकर्मीका रूपमा यी चौपायाहरूभित्र आउजाउ गर्छ कि गर्दैन त्यो रोकछेक गर्नका लागि मात्र थिएन। यी राष्ट्रका महत्त्वपूर्ण धरोहर सम्पदाहरू जोगाउन नसक्ने यो गम्भीर यो प्रश्नहरू छ। यहाँले अहिले जेनजी के छ भने अहिले एउटा पछिल्लो चरणबाट भाषा स्थापित गर्न खोजियो, जहाँ अराजकता भयो, विध्वंस भयो, जेनजीको छाता ओढाइदिएर उन्मुक्ति दिने त्यो प्रयत्न गरिँदैछ। त्यस म त्यो सेम
तपाईँलाई मैले बाराको घटना सम्झाएँ है, शङ्कर पोखरेल र महेश बस्नेती त्यहाँ जाँदा त्यहीँ कुटाकुट मारामार अनि भागाभाग, तपाईँका कयौँ नेता अहिले प्रहरी हिरासतमा छन्।
त्यो कुनै कुनै माओवादीका, म भन्छु माओवादीका कार्यकर्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठित कार्यकर्ताहरूले एमाले विरुद्ध, एमाले लक्षित क्रियाकलापहरू, नेता लक्षित क्रियाकलापहरू, यसमा सरकारको पनि साइलेन्टली उसको समर्थन छ, सहयोग छ। त्यस आधारबाट यी यस्ता कुरा भइरहेको छ र अपराध, अराजकता र विध्वंसहरू जे तोडफोड गरिएको छ, आगजनी गरिएको छ, अनि जेनजीको छाता ओढेर उन्मुक्ति दिने प्रयत्न गरिँदैछ। योभन्दा ठुलो यो चाहिँ ब्लन्डर, योभन्दा ठुलो चाहिँ डरलाग्दो कुरा केही होइन। र जेनजी आजका युवाहरू एकदम अराजकता मचाउन खोज्छन् भन्ने ढङ्गबाट भाषा स्थापित गर्न जे प्रयत्न गरिँदैछ त्यो गलत कुरा हो। त्यति मात्रै होइन, अहिलेको 24-23 गतेको एउटा आन्दोलनपछि 24 गतेको समग्र विध्वंसको त्यो समग्र तोडफोड आगजनीको जति पनि हिंसात्मक घटनाहरू भयो त्यसको महत्त्वपूर्ण स्टेक होल्डर भनेको अहिलेका बहालवाला सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीजी पनि हो। अहिलेका क्याबिनेटमा रहेका केही मन्त्रीजीहरू पनि त्यसको स्टेक होल्डर हो। त्यो हो भन्ने कुरा केही दिन अगाडि बाहिर आएको एउटा सार्वजनिक भएको भिडियोबाट पनि थाहा हुन्छ। कुनै हेलिकप्टर मात्र मार्फत कोही नेताहरू जाँदै गरेको हो होइन थाहा छैन, तर ती हेलिकप्टरहरूमा केही नेताहरू चढेका छन् भनेर कसैले आवाज व्यक्त गर्दा मार्न पर्ने किन बचाएछन् भन्ने प्रधानमन्त्रीजीको अभिव्यक्ति, योभन्दा अमानवीयता के हुन सक्छ एउटा लोकतान्त्रिक देशमा?
अब के गर्नु त? तपाईँहरूको हातबाट फुत्किसक्यो, अर्कोले कपाएको खान थालिसक्यो, अब कसरी
त्यसकारण के गर्नु, हामी यस्तै समाज ठिक छ, हामी यो सच्याउँछौँ। म हजुरलाई भन्न चाहन्छु, यस्तो छाडा यो देशमा हुन सक्दैन। दलाई लामाहरूको प्रिय पात्रहरू वा दलाई लामाहरूले चिन्ने वा दलाई लामा प्रवृत्तिहरूले स्वीकार गर्ने अहिलेका सरकार न संविधानले चिन्छ, न संविधानले स्वीकार गर्छ, न हाम्रा शासकीय प्रबन्ध वा जनादेशले वा लोकतान्त्रिक मान्यताले चिन्छ, जान्दछ। यो बाहिरबाट प्रायोजित ढङ्गबाट एनजिओले देश चलाउँछ, एनजिओ कर्मीबाट दलीय व्यवस्थामा देशको नेतृत्व गर्ने भन्ने कुरा हुन्छ। ऊ निश्चित उसको एउटा दायरा सीमाहरू हुँदैन। त्यसकारण यी जुन खालको व्यतिथितर्फ, अराजकतर्फ मुलुकलाई अहिले पनि लान खोजिँदैछ त्यो कुरा हामी रोक्छौँ। गएको भदौको 27 गते हो, भदौको म भन्छु, भदौको 27 गते प्रारम्भिक प्रतिगमन भएको हो।
रोक्नुहुन्छ? कसरी कसरी रोक्नु?
राष्ट्रहितका विरुद्धमा एउटा षड्यन्त्रको प्रारम्भिक परिणाम त्यो प्रकट भएको हो। अब फागुन 21 गते गएको भदौको चाहिँ 27 गते प्रारम्भिक त्यो प्रतिगमन देशहितको विरुद्धको षड्यन्त्रको परिणाम र फागुन 21 गते जहाँ सामान्य राष्ट्रपतिज्यूले पनि निर्वाचन सम्पन्न गराउने कार्यादेश सहित यो सरकार नियुक्ति गरेको छ। निर्वाचन कसै गरी पनि यो सरकारले गराउँदैन, गराउने गरी गराउँदैन, हुँदैन, होइन, यसले गराउँदैन, यसले गराउँदैन।
गराउँदैन, हुँदैन चुनाव, के गर्न खोजे यसले?
उसले देशलाई दोस्रो स्टेपको प्रतिगमन फागुनको 22 गते वा फागुन 21 को मध्यरातमा त्यो खतरा छ। संविधान कोल्याप्स गर्ने, यो व्यवस्था कोल्याप्स गर्ने, मुलुकलाई हेर्नुहोस्, मुलुकको एउटा चाहिँ अस्तित्वलाई नामित गर्ने, यो मुलुकको सार्वभौमिकता, हाम्रो चाहिँ स्वाधीनता समाप्त पार्ने। तपाईँ हेर्नुहोस्, यसमा ठुलो ग्रान्ड डिजाइन छ भन्ने कुरा भदौको 24 गते बेलुका संयुक्त राष्ट्र सङ्घबाट एउटा स्टेटमेन्ट आयो, भले यसलाई सकारात्मक रूपमा ल्याउँ, कयौँ देशका प्रत्यक्ष कयौँ डिप्लोमेट्सहरूको चाहिँ कुन खालको चाहिँ दौडधुप चल्यो हामी सबैले देखिरहेका छौँ। म यति भन्न चाहन्छु, निकै ठुलो खतरामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको यस रणनैतिक क्रीडा स्थल बनाउँछ।
मतलब अन्तर्राष्ट्रिय शक्तिको उपज हो यो भन्न खोज्नु भयो।
यस नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडा स्थल बनाउन खोजिँदैछ। त्यसमा केही लेन्डो प्रवृत्तिका मान्छेहरूको खोजी थियो, त्योभित्र अहिलेका केही मान्छेहरू यो देश पूर्व भ्रष्ट कर्मचारीहरूको हातमा जिम्मा लगाएर अनि हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। हामी भोलि नेकपा एमाले जनताको बिचमा परीक्षण हुँदाखेरि हामी रसातलमा पुग्न सकौँला, हामीले कुनै जिम्मेवारी नपाउला, कुनै भूमिका नपाउला, कोही मतलब छैन, प्रतिरोध होइन।
मतलब के प्रतिरोध आन्दोलन हुन्छ।
हामी संवैधानिक हिसाबबाट, कानुनी हिसाबबाट अहिलेका यी समग्र परिस्थितिहरूलाई हामी सङ्लो बनाउँछौँ। त्यो भनेको संसद पुनर्स्थापना हो। तपाईँ ढुक्क आउनुहोस्, म सिङ्गो यो लोकतन्त्र र संविधान मान्ने लोकतन्त्रवादी शक्तिहरू, व्यवस्था मान्ने शक्तिहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैलाई मिलाएर त्यसलाई एउटा लोकतान्त्रिक संविधान निकासको पक्षमा छौँ। संसद पुनर्स्थापनाबाटै जेनजी युवाहरूको भावनालाई अगाडि बढाउने पक्षमा छौँ। संसद विघटन भनेको जेनजी युवाहरूको भावनालाई कत्लेआम गर्ने, समाप्त पार्ने, त्यस उद्देश्यबाटै अहिलेको सरकारले संसद विघटन गरेको। यदि संसद जिउँदो हुन्थ्यो भने आज जेनजी युवाहरूले उठाएका कानुनहरू संशोधन हुन्थ्यो, संविधान संशोधन हुन्थ्यो। यो कुरा बुझेरै सुशीला कार्की नेतृत्वको सरकारले यसलाई विघटन गरिएको हो। त्यसकारण संसद विघटन, संसदको पुनर्स्थापना एमाले काङ्ग्रेसहरूका सांसद बन्नका लागि होइन, जेनजीहरूका माग मुद्दा, सृजनात्मक रचनात्मक माग मुद्दा पुरा गर्नका लागि पनि त्यो संसद चाहिएको छ।
हस्, धन्यवाद छ है त।
हस्, धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश बर्तौला, मुख्य सचेतक विघटित प्रतिनिधि सभा नेकपा एमाले। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।